Hello guys, welcome back to my channel Nepali Gaunghar। अहिले हामी चाहिँ जाजरकोट जिल्लाको छेडागाड नगरपालिका वडा नम्बर 2 मा अवस्थित छौँ। यो चाहिँ पछाडि हजुरले ब्यागमा देखिराख्नु भएको छ, सुयाडा मालिका मन्दिर हो। यता हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय साथी लगायत टोलीहरू छ। जे होस् यो कर्णालीकै चाहिँ उत्कृष्ट गन्तव्य पर्यटकीय क्षेत्र हो। यहाँहरू चाहिँ जहाँ देशको जहाँ जुनसुकै कुनामा भए पनि एकचोटि यो हाम्रो सुयाडा मालिका मन्दिरलाई चाहिँ अवश्य नै भिजिट गरिदिनुहोस्। एकदमै आनन्दित वातावरण छ, जङ्गलहरू वरिपरि छ होइन। यहाँ चाहिँ पशु प्राणीहरू पनि बस्छ, लगायत जङ्गली चराहरू पनि बस्छन्। यो चाहिँ पुरानो गोठ, यो चाहिँ यो पुरानो मन्दिर धर्मशाला जस्तै हो। अहिले चाहिँ यता चाहिँ हाम्रो प्रदेश सरकार, कर्णाली प्रदेश सरकारको वन डिभिजन कार्यालयले चाहिँ निर्माण गरेको मन्दिर हो भने यताखेरि चाहिँ हाम्रो यो चाहिँ छेडागाड नगरपालिकाले आफ्नै स्वलगानीमा निर्माण गरेको मन्दिरहरू छ। कम्प्लिट हुन बाँकी छ। यो चाहिँ केही एक दुई वर्षमै निर्माण हुनेछ। यो चाहिँ सुयाडा भनेपछि यहाँहरूले चाहिँ मालिका मन्दिर हो भनेर सम्झिनु होला। मालिका मन्दिर हो, यहाँहरू घुम्नु पर्नेछ अवश्य नै। आनन्द छ यहाँ, पर्यटकहरूको घैँचो छ, यहाँ नाचिरहेछन् पर्यटकहरू। ए धेरै रमाइलो छ। अनि यहाँको चाहिँ स्थानीयवासी हाम्रो हजुर शुभ नाम सर?
म पदम बिसी मेरो छेडाघाट नगरपालिका वडा नम्बर 2बाट।
हजुर, यहाँ के छ यो यसको? हजुर, यहाँको विशेषता भन्नुहोस् के छ?
यहाँको रहस्य एकदम सुन्दाखेरि आकर्षित पनि हुन्छन् मान्छेहरू।
हजुर
यो कसरी भवन निर्माण भयो, कसरी मन्दिर निर्माण भयो भन्ने विषयमा पहिला पुर्ख्यौली हाम्रो बाजे बज्यैको पालामा यो हाम्रो गाई भैँसी चराउने क्षेत्र हो।
हजुर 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 हजुर
यहाँको क्षेत्रमा, यो क्षेत्रमा अहिले हामी जो ठाउँमा छौँ त्यो क्षेत्रमा चाहिँ हाम्रो एउटा भोटेको बस्ती थियो। पहिला भोटेले बनाएको एउटा मन्दिर जस्तो झुपडी थियो।
हजुर हो
त्यहाँभित्र शालिग्राम भेटिँदाखेरि, मूर्ति भेटिँदाखेरि अनि यहाँको स्थानीय जनताले, पब्लिकले यहाँ चाहिँ हामीले मठ मन्दिर बनाउनुपर्छ, शालिग्राम भेटियो, मूर्ति भेटियो, उसलाई चाहिँ अब हामीले राम्रो गर्नुपर्छ भनेर एउटा मन्दिर निर्माण गरे स्थानीय जनताले। यहाँको एक रुपियाँ पनि आफूले श्रम नलगिकन श्रमदान गरेर मन्दिर बनाएको यो पहिलाको मन्दिर होइन, 9वटा मन्दिर हामीले श्रमदान गरेर निर्माण गरेका हौँ भने त्यसपछि स्थानीय सरकारले, प्रदेश सरकारले हाम्रो नगरको बजेट सबै सदुपयोग गरेर यो अहिले बनाएको चाहिँ मन्दिरहरू हुन् अहिले जे छ।
हजुर। अनि यहाँ चाहिँ पर्यटकहरू घुम्न पनि आइराख्नुहुन्छ।
हजुर,
थप हजुरले यो यहाँको विशेषताबारे अलिकति यहाँ किन आउने त पर्यटकहरू, के छ त्यस्तो रमाइलो, यसो भनिदिनु पर्यो।
यहाँ रहस्य पहिलेको पालामा अब सत्य साँचो हुन्थ्यो अरे। यहाँ माग्यो, जे माग्यो त्यो पाउँथ्यो अरे। यो मालिका मन्दिरमा खगराती गर्न जाने एक रातभरि नासुतिकन, नाचगान गरिकन, भोजन कीर्तन गरिकन त्यही हामीले माग्यौँ, जस्तै अन्न माग्यो अन्न पुग्थ्यो अरे, गाई भैँसी माग्यो भने गाई भैँसी पुग्थ्यो अरे, नपुगेको मान्छे त्यसरी आउँथ्यो अरे। त्यो रहस्यले गर्दा यो मालिका मन्दिर एकदम चर्चित छ, अहिले पनि त्यो छ।
यहाँहरूले भ्रमण गर्न आउनुहोला भन्ने हजुरले भन्नुहुन्छ होइन, भन्न चाहनुहुन्छ?
हो, यदि तपाईँहरूको मनमा केही जिज्ञासा छ भने, केही मैले पनि माग्नुपर्छ, त्यहाँ गएपछि मेरो मनको धोका पुरा हुन्छ भन्ने तपाईँहरूको आकृष्ट छ भने आउनु होला यो मन्दिरमा, होइन?
हस्, thank you, तपाईँलाई धन्यवाद।
Thank you sir.
यहाँ चाहिँ के हुन्छ भने मनोकामना पुरा हुने पनि हुन्छ। यहाँ मागेको चाहिँ पुरा हुन्छ। यहाँ आएर यहाँहरूले केही खालको केही त्यो ल्याएर मन्दिरलाई चढाउनु भयो भने यहाँ आएर खडराती भन्छ, यहाँ बस्नुभयो भने यहाँहरूको अवश्य नै मनोकामना पुरा हुन्छ। कति रमाइलो छ, यहाँहरूलाई वर्णन धेरै नगरौँ। यहाँहरू एकचोटि आएर प्लिज यहाँ घुमिदिनुहोस्, भ्रमण गरिदिनुहोस्। यहाँ आफै नै थाहा हुनेछ कि यहाँ कति रमाइलो, कति सौन्दर्य हुन्छ भन्ने कुरा। यहाँ पर्यटकहरू बाइक ल्याएर पनि आउनु भएको छ, ऊ जाँदै राख्नु भएको छ भन्दै। अनि हाम्रो भेरी नगरपालिकाबाट आदरणीय तुलसी सर पनि हुनुहुन्छ होइन। हामी घुम्न आएको छौँ होइन सर, कस्तो लागिरहेछ यहाँहरूलाई?
हजुर हजुर, एकदमै सुन्दरता, एकदमै के अरे प्रकृतिले
प्रकृतिको वरदान उपहार, एकदम रिल्याक्सेसन सेसन भइरहेछ होइन, एकदम आनन्द भइरहेछ यहाँलाई।
एकदम वरदान उपहार, मालिका माताको वरदान। एकदमै यहाँ।
ल, thank you sir.
एकछिन एकछिन।